आसक्ति त संसारको सबैभन्दा ठुलो बन्धनको कारक हो। एउटा समय थियो, एकजना आमाको एकजना मात्र छोरा थियो। जब आमाको गर्भमा बच्चा आयो, पिताजीको देहान्त भयो। आज घरमा खाने कुनै अन्न पानी केही पनि थिएन। चन्द्रजी यसो मधुर्यता दिनुहोला। घरमा खाने कुनै अन्न पानी केही पनि थिएन। पिताजीको स्वर्गवास भइसक्यो। दुई जिउ भएकी आमा एक्लै घरमा बसिरहेकी थिइन्। आज समय बित्दै गइँदै गयो, 9 महिना पुरा भयो, बच्चाको जन्म भयो। सुख दुःख आमाले आफ्नो सन्तानलाई हुर्काउनु भयो। अर्काको घरमा निभे गरेर मजदुरी गरेर त्यो बच्चा बढ्दै बढ्दै गयो। आमाले आफ्नो छोरालाई हुर्काउँदै जानुभयो। छोरी हुर्केपछि पनि चिन्ता हुन्छ, विवाह गर्नुपर्ने, कहाँ दिने, कसलाई दिने, कसरी विवाह हुन्छ भन्ने चिन्ता हुन्छ आमा बुवालाई। छोराको पनि विवाह गर्नुपर्ने, आमालाई आफ्नो जिम्मेवारीबाट मुक्त हुनको लागि विवाह गरेपछि आफ्नो जिन्दगी आफै अगाडि बढाउँछ भन्ने आमा बालाई चिन्ता हुन्छ। भक्तजन, आज त्यो छोराको विवाहको समय आइपुगेको छ। आमाले बिन्ती गर्नुहुन्छ, बुवा अब छोरा अब बिहे गर्नुपर्दछ। जब विवाहको लागि योग्य वधु भेटिन्छ, टिकाटाला हुन्छ, जनै सुपारी हुन्छ, फलानु दिनमा विवाह गर्ने भनेर समय पनि निश्चित गरिन्छ। आज विवाहको दिन पनि आइसकेको छ। घरमा सबैजनालाई निमन्त्रणा गरिएको छ। सबै जन्ती भएर आएका छन्। पञ्चे बाजाहरू धुमधामसित बजिरहेका छन्। भक्तजन, दुला पनि सिँगारिएको छ, चिटिक्क पर्नु भएको छ दुला राजा। अगाडि पञ्चे बाजा भएका छन्। आमाले स्तनपान दुध खिलाउनु भएको छ। ल बुहारी लिएर राम्रोसित आएस भनेर आमाले बिदा गर्नुभएको छ। घरको नजिकै केराको घारी थियो। केराको घारीबाट एउटा गोमन साप निस्क्यो। त्यो साप निस्केर बाटो काट्दै थियो। त्यो गोमन सापले दुलाको खुट्टामा पर्यो। दुलालाई सापले डस्यो। दुला त्यहीँ पछारिए। दुलै लिन हिँडेको दुला बाबु सर्पले डसेर मर्यो। कुन बेला कसको आयु कतिसम्म सकिन्छ थाहा नै हुँदैन। त्यस कारणले गर्दा कर्कालाको पानी जस्तो यो जीवनको अमूल्य अवसर हो। यो यज्ञ पनि अवश्य अवसर हो। ऐ भर्खरै जन्ती भएका गाउँलेहरू अहिले मलामी भएर घर घरबाट मुडो लिएर घाटमा जान थाले। पण्डितजी आउनुभयो। आज लासको विधि गर्दै थाल्नु भएको थियो। आमाले छोराको मुखबाट र्याल आएको छोरालाई हेरेर भन्नुहुन्छ, बाबु उठ न उठ, तिमी दुलै लिन जाने भनेको होइन, बुहारी ल्याउला र सुख देउला भनेर तिमीलाई मैले पठाएको। आज त तिमी के गर्यौ बाबु, कहिल्यै नउठ्ने र किन अस्तायौ भनेर आफ्नो छोरालाई अङ्कमाल गरेर धुरु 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 रुँदै हुनुहुन्थ्यो। रुँदा रुँदै आमाका आँसु सकिए, मरेको छोरा उठेन। सबैजनाको आँखा रसायो, सबैजना रुन थाले। आमाको मन नहो छोराछोरीका प्रति, छोराछोरी कसका हुन् कसका थाहा नै छैन, संसार यस्तै छ।
अनि आमा उठ्नै उठ्नु भएन। त्यही समयमा एकजना ऋषि घुम्दै हुनुहुन्थ्यो। ओहो नि यहाँ के मेला रहेछ, कोही ती मान्छे किन रोइरहेका रहेछन् भनेर ऋषि त्यहाँ टुपुलुक्क पुग्नुभयो। ऋषिले देख्नुभयो मरेको लास, लासमाथि आमा बेहोस भएर पल्टेकी। ऋषिले कमण्डलुको जल लिएर छर्किदिनु भयो। आमाको होस आयो। अगाडि गुरुदेवलाई देख्नुहुन्छ, आमा नरुनुहोस् नरुनुहोस्, सबैजना मर्ने हो। मर्ने कुरालाई रामले पनि टार्न सक्नु भएन, कृष्णले पनि टार्न सक्नु भएन, राजा रन्की सबै जानु पर्दछ। एउटा सुन्दर बगैँचाको पुष्प सुन्दर फुल थियो, समय भइन्जेल फुल्यो, समय सकिएपछि अस्त भयो गयो। यसमा शोक गर्नुपर्ने कुनै पनि कारणै छैन मेरो आमा भनेर सम्झाउँदाखेरि आमाको मन नै हो, बाबु गुरुदेव मलाई अहिले अर्ती चाहिएको छैन, मलाई त मेरो छोरो चाहिएको छ। ऋषिदेवले भन्नुभयो, आमा तिम्रो छोरालाई म उठाइदिन्छु, मलाई तिल ल्याऊ, म तिल अभिमन्त्रित गरेर म छर्किनेछु, छोरा उठ्नेछ। आमा हत्तपत्त तिल लिनका लागि जानुहुन्थ्यो। गुरुदेवले च्याप्पा हात समात्नुभयो, दाहिने हात समातेर भन्नुहुन्छ, हे आमा तिल त ल्याउनुहोस्, मान्छे नमरेको घरबाट तिल लिएर आउनुहोस्। तिल त सबैको घरमा छ, नमर्ने घर कुनै पनि छैन। मेरो छोराको जिन्दगीको सवाल छ, तिल दिनुहोस् भन्दा तिल पाउनु भएन, रित्तै फर्किएर आउनुभयो। मनमा सन्तोष लाग्यो, नमर्ने त कोही पनि रहन्छ, मर्ने भनेर शोक गर्ने पनि अज्ञानै रहेछ भनेर आमाले चित्त बुझाउनु भयो र भगवान ऋषिदेवले भगवानले आत्मोपदेश दिएर ती आमालाई मोक्ष मार्गमा लिएर जानुभयो भक्तजन। त्यसकारण जन्म र जुन मृत्युको जुन निश्चितता छ नि, त्यो कसैले मेटाउन सक्दैन। आत्मा मर्दैन, शरीर मर्छ। शरीर एउटा वस्त्र हो, वासांसि जीर्णानि यथा विहाय, यो एउटा वस्त्र हो, जसरी पुरानो वस्त्र फेरेर नयाँ वस्त्र लाग्छौँ त्यसै गरी आत्मा त मर्दैन आमा। तर नमर्ने आत्माको मुक्तिको उपाय भनेको के हो? भगवानको सत्सङ्ग हो, भगवानको पूजा हो, भगवानको यज्ञ हो। त्यस कारणले गर्दा भगवानको यज्ञमा जति सक्छौँ त्यति हामीले गर्नुपर्दछ। शास्त्रमा पनि भनिएको छ, यज्ञ शिष्टाशिनः सन्तो मुच्यन्ते हे सर्वकिल्बिषैः भुञ्जते ते त्वगं पापा ये पचन्त्यात्मकारणम्। भगवानको सच्चा भक्त के हो थाहा छ? जो घरमा हुन्छ नि त्यो चिज अर्कालाई दिएर खुसी हुन्छ, कोही व्यक्ति लिएर खुसी हुन्छ। दिने मान्छे देवता, लिने मान्छे राक्षस कहिल्यै पनि पुग्दैन, सन्तोष हुँदैन। सम्पत्तिका दुईटा श्रीमती छन्, जेठीको नाम विपत्ति र काम्पत्तिको कान्छीको नाम रोग र शोक, दुईटा श्रीमती छन्। सम्पत्तिका दुईटा श्रीमती रोग र शोक छन्। रोग र शोकले कहिल्यै पनि छोड्दैन। त्यस कारणले गर्दाखेरि भक्तजन सम्पत्तिको पनि सदुपयोग होस्। यज्ञमा अन्न भगवानलाई अर्पण गरेपछि त्यो यज्ञको अन्न शुद्ध हुन्छ र सबै पापहरू नाश भएर जान्छन्। जो अन्न दान गरिँदैन, जो सम्पत्ति दान गरिँदैन, त्यो त ए पापाम चाहिँ पचन्त्यात्म कारणम, ते पापका कारण हुन्छन्। त्यस कारणले गर्दा अन्नात् भूता अन्नात् भवति भूतानि, अन्नबाटै प्राणीहरूको रक्षा हुन्छ। जलबाट, यज्ञबाट जलको वर्षा हुन्छ, जलबाट अन्न हुन्छ र अन्नबाट प्राणीको रक्षा हुन्छ। त्यसकारण यज्ञ गर्नु आवश्यक छ। यज्ञ नभए जलको वर्षा हुँदैन। हामीले गरेको यज्ञको धुवाले वायुमण्डल शुद्ध हुन्छ, आकाशबाट जलको वृष्टि हुन्छ र जलबाट प्राणीको रक्षा हुन्छ। यसकारण यज्ञ हुन जरुरी छ। कोटि होम योगी नरहरिनाथले 129औं कोटियोग गर्नुभएको थियो। आज आएर भगवानका सपुत बाल योगेश्वरले कोटिहोमको एउटा सुरुवात गर्नुभएको छ। यस्ता महापुरुष बाल योगेश्वरलाई हामी वन्दन गर्दछौँ, प्रणाम गर्दछौँ। उहाँलाई ताली बजाइदिनुहोस्। उहाँको एउटा सत्सङ्कल्पले हामीले पुण्य पाउने एउटा अवसर पाएका छौँ। यस्ता यज्ञले हामीलाई पवित्र गराउँछ, देशको विश्वको दिशा र दशा बदल्छ। त्यसकारण आदरणीय भक्तजन, जति सक्छौँ त्यति गरौँ, केही न केही अवश्य गरौँ। यही कामना सहित समयको अत्यन्त अभाव छ, सबैले यसलाई सहयोग गरौँ। यही वचनका साथ यहाँको दुई शब्द अर्पण गर्दै आउनुहोस्, एउटा मिठो भगवानको भजन सत्सङ्गबाट म वाणीलाई विश्राम दिन चाहन्छु। हरे अवश्य मरिन्छ, दान धर्मले तरिन्छ,
ए अवश्य मरिन्छ दान धर्मले तरिन्छ, अवश्य मरिन्छ दान धर्मले तरिन्छ, अवश्य मरिन्छ दान धर्मले तरिन्छ।
दान धर्मले तरिन्छ। जय हो।
जय हो।
जय हो। अवश्य मरिन्छ दान धर्मले तरिन्छ, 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 अवश्य मरिन्छ दान धर्मले तरिन्छ।
जय हो।
अरे अवश्य मरिन्छ दान धर्मले तरिन्छ, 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 तरिन्छ। हरि।
जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को
जय हो।
जय हो।
धेरै धेरै सम्मान छ।